उठेर गर्ने, त्यही कभर टाइपको उठेर गर्न।
थोरै थोरै दुई लाइन गर्ने, दुई लाइन उठेर गर्दा हुन्छ, एउटा भ्यू निकालेर तपाईँ पनि गाउनु है सँगै ल।
कति मिनट त्यतिखेर जुन अहिले प्रीतमले गाउनु भएको छ होइन, अब प्रीतमले यो गीत तपाईँहरूलाई आज सुनाउनुहुन्छ भनेर म भन्छु नि त दाजु।
गटेड मुलो मिलिसक्यो।
2 मिनटसम्मको मिल्छ क्या टिकटक लाइभ भइसक्यो
ओके, पहिला तिमीलाई मात्रै देखाउँछु नि त त्यसो भए,
कसलाई?
त्यो बत्ती बालेर यता देखाऊँ देखाऊँ।
तिमीलाई मात्रै
ल ल ल ल,
पहिला। ल पहिला प्रीतमलाई, ए भाइलाई मात्रै लिउँ ल।
ए
सारेगमप लिटल च्याम्पको हाम्रो फर्स्ट रनर अप भएर नेपालको।
ल थालौँ थालौँ।
ल भयो, सुरु।
ओके सुरु।
नमस्कार, म रमेश प्रसाईं। मैले आफू किशोर अवस्थामा रहँदाखेरि आफूलाई सेल्फ मोटिभेट गर्नका लागि एउटा गीतको रचना गरेको थिएँ, जुन गीत चाहिँ अहिले प्रीतम आचार्य भाइले गाउनुभएको छ। सारेगमप लिटल च्याम्पमा फर्स्ट रनर अप भएर नेपाल र नेपालीलाई गौरवान्वित बनाएका यस्ता कलाकार, प्रतिभाशाली कलाकार प्रीतम आचार्य भाइले यो गीत गाउनुभएको छ। मेरो लागि गौरवको कुरा हो। तपाईँहरूलाई यो गीतको केही लाइन उहाँले सुनाउनुहुनेछ।
एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा।
त्यो दिन
खै त
त्यो गर्ने, त्यो सबै लाइन गर्ने, 30 सेकेन्ड भन्नुभएको थियो त
गर न, हुन्छ हुन्छ,
होइन ठिक छ गरौँ न।
हो
त्यो दिन जाऊँ न।
त्यो दिन भरे मेरो काट्नुहुन्छ नि दाजु,
कि यो सुरुदेखि गरौँ ल। त्यो दादाले बोलेको चाहिँ काट राखिदिनु कि गीत
ल
होइन?
चाहिँ।
रेडी?
भयो, म अलि छोटोमा बोल्छु ल।
ल रेडी गरौँ,
दिन
एक्सन।
जब पुग्नेछौँ हामी लक्ष्यमा, पुग्छ यति त।
ल जाऊँ, ल जाउँ।
ला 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 ला।
ओके ल 3 2 1 रेडी गो।
नमस्कार, म रमेश प्रसाईं। मैले आफू किशोर अवस्थामा हुँदाखेरि आफूलाई सेल्फ मोटिभेट गर्नका लागि एउटा गीतको रचना गरेको थिएँ, जुन गीत अहिले प्रिय भाइ प्रीतम आचार्यले गाएका छन्। प्रीतम आचार्य नेपाल र नेपालीको लागि एउटा गौरवको प्रतीक हुन्, जसले सारेगमप लिटल च्याम्पमा इन्डियामा फर्स्ट रनर अप भएर उनले हाम्रो लागि, हाम्रो प्रतिष्ठालाई उनले राखेका छन्। त्यस्ता प्रतिभाशाली कलाकारले मेरो गीत गाइदिनु मेरो लागि पनि गौरवको कुरा हो र आज प्रीतम भाइले तपाईँहरूलाई यो गीतका केही लाइन सुनाउनेछन्।
नमस्ते सबैजनालाई। र मैले चाहिँ एक दिन गीत गाएको छु, युट्युबमा आइसकेको छ, सबैजनाले गर्दा सुनिदिनु होला। सो यो चाहिँ सर्ट लाइन हामी दुईजना गाउँदैछौँ। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। त्यो दिन अवश्य आउनेछ जब पुग्नेछौँ हामी लक्ष्यमा। त्यो दिन जब हुनेछ संसार नै हाम्रो पक्षमा। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। सम्मान अनि अस्तित्वको उन्मुक्त हाँसो हाँस्नेछौँ, प्रेम बाँड्दै सबैसँग न्यानो सम्बन्ध गाँस्नेछौँ। हामीलाई दुर्बल ठान्ने आँखाहरूले हाम्रो सफलता देख्नेछ, इतिहासका पानाहरूले हाम्रो कथा लेख्नेछन्। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा।
वाह वाह,
पन्छी जस्तै आकाशमा जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा जुनको उज्यालो प्रकाशमा।
Thank you.
Thank you भाइ, एकचोटि फेरि ल ल यही ल ठ्याक्कै।
Wow. यो चाहिँ हाम्रो फेरि लिउँ ल, बत्ती बाल्नु भएन होइन, मोबाइल
अँ तिनैजनाको राम्रो थियो यही
ल
यसमा चाहिँ ठिक्क भयो।
सिङ्गल। अँ यो दामी भएको रहेछ।
ठिक छ है। यो अलिकति रमेश भाइ यतापट्टि बस्नु ल, गुड। ल यता बत्ती
यो भर्सहरू, यो शब्दहरू चटचट मिलाउनुपर्छ है दाइ, एडिट गरेर
अँ
यता आऊ ओइ
टक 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 2 मिनटको बनाउनु होइन, गरिहाल्नु।
2 मिनटकै हुन्छ, अघि मैले हेरिसकेँ
यता आऊ,
ल
सेकेन्ड त।
यत्तिकै होस् ल यसबाट। 1 ready go. Okay
नमस्कार, म रमेश प्रसाईं। मैले आफू टिनेजमा हुँदाखेरि आफूलाई सेल्फ मोटिभेट गर्नका लागि एउटा गीतको रचना गरेको थिएँ, जुन गीत अहिले एकदमै प्रतिभाशाली भाइ जसले सारेगमप लिटल च्याम्प इन्डियामा पुगेर फर्स्ट रनर अप भएर नेपाल र नेपालीको गौरव राखेका छन्, इज्जत राखेका छन्, त्यस्ता प्रतिभाशाली कलाकार प्रीतम आचार्य भाइले मेरो त्यो गीत, मैले टिनेजमा लेखेको गीत आज गाएका छन्। यो मेरो लागि असाध्यै गौरवको कुरा हो र प्रीतम भाइले तपाईँहरू सबैलाई यो गीतका केही लाइन आज सुनाउनेछन्।
नमस्ते सबैजनालाई, म प्रीतम आचार्य र मैले चाहिँ एक दिन हाम्रो रमेश प्रसाईं दादाको गीत तुलसी दादा र मैले गीत गाएको छु। युट्युबमा आइसकेको छ, सबैजनाले गएर हेरिदिनु होला।
स्पेसली प्रीतमले गाउनु भएको छ, त्यो लाइन चाहिँ हामी अहिले तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। सुरु गरेर भन्नु रमेश।
ओके,
ल
एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। त्यो दिन अवश्य आउनेछ जब पुग्नेछौँ हामी लक्ष्यमा। त्यो दिन जब हुनेछ संसार नै हाम्रो पक्षमा। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। सम्माननीय अस्तित्वको उन्मुक्त हाँसो हाँस्नेछौँ, प्रेम बाँड्दै सबैसँग न्यानो सम्बन्ध गाँस्नेछौँ। हामीलाई दुर्बल ठान्ने आँखाहरूले हाम्रो सफलता देख्नेछन्, इतिहासका पानाहरूले हाम्रो सफलता देख्नेछन्। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा, एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। पन्छी जस्तै आकाशमा, जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा, जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा।
Thank you.
thank you. यो गीत चाहिँ हाम्रो रमेश प्रसाईले चाहिँ कति सालमा लेख्नु रचना गर्नुभएको यो?
त्यतिखेर म टिनेजतिर थिएँ दाइ, म 15-16 वर्षको थिएँ होला, आजको प्रीतमकै एजमा थिएँ।
भनेपछि त्यो एजमा चाहिँ यो रचना भएको गीत चाहिँ हाम्रो प्रीतम भाइले गाउनुभएको होइन?
हजुर, अनि उहाँले हाम्रो तुलसी दाईसँग निकट भएको कारणले गर्दा अनि उहाँले यो गीतको बारेमा थाहा पाउने बित्तिकै यो म गाउँछु भनेर भाइले
त्यो पनि हो, यो चाहिँ कस्तो पनि
ए
भाइको इच्छा पनि भयो।
त्यो मेरो लागि रिवार्ड हो दाइ।
फेरि त्यो सँगै कस्तो भयो भने मैले little Itahari little mister and miss Itahari beauty pageant गरेँ। ब्युटी प्याजेन्ट पनि फरक तरिकाको ब्युटी प्याजेन्ट, जसले चाहिँ विनरलाई दिने एउटा यो चाहिँ एउटा सरप्राइज पनि थियो क्या, अफिसियल म्युजिक भिडियो। त्यो हुँदा अब रमेशको यो चिज पाउनु मेरो लागि सौभाग्य, त्यस्तै गरी भाइले यो गीत गाइदिनु होइन, अब अलिअलि मैले पनि थपथप गरेर गाउनु त्यो सौभाग्य त भयो। तर यो सम्पूर्ण क्रेडिट भनेको रमेश र प्रीतमलाई नै जान्छ। आशा छ सबैले माया गरिदिनुहुन्छ होला भन्ने।
भनेपछि यसमा प्रीतम भाइको चाहिँ के छ भन्नुपर्ने?
मेरो पनि त्यही हो, सबैजनाले एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला यो गीतलाई। रिलिज भइसकेको छ तुलसी घिमिरे अफिसियल च्यानलमा।
हजुर,
सो त्यही भन्छु, किप लभिङ, किप सपोर्टिङ।
यो चाहिँ जस्तै अब रमेश भाइले लेख्नु भएको थियो यो, उहाँ तपाईँ जस्तै टिनेज हुँदाखेरि होइन, यो गीत गाउने अफर चाहिँ कसरी मिल्यो त हाम्रो प्रीतम भाइलाई चाहिँ?
गाउने अफर चाहिँ अब यो गीत सुरु यो गीतको बारेमा चाहिँ मलाई तुलसी दादाले भन्नुभएको थियो, अनि रमेश दादाको गीत हो भन्ने बित्तिकै मैले अब म गाउँछु भनेर मैले आफैले भनेको, आफ्नै चोइस हो।
आफ्नै चोइस भनेपछि आफै हुन्छ नि, एउटा मनैदेखि गाउने हुन्छ नि त कुनै पनि।
यस्तो भयो, रमेशले पनि टिनेजमा लेखेको, ऊ पनि टिनेज, अनि मैले टिनेजकै कार्यक्रम गरेको होइन। सो त्यो भइसकेपछि त्यो टिनेजलाई नै दिउँ भन्दा यो चिज मिलेको हो क्या।
भनेपछि त बिचमा त हाम्रो तुलसीजी पो हुनुहुँदो रहेछ होइन, दुईपट्टिको।
हो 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 हो।
उहाँको भूमिका छ, उहाँको मिडिएटरको भूमिका उहाँको छ। अब यस्तो दाइ यो इन्टरभ्यू नै होला जस्तो।
होइन अलिकति त ए
अब
यो इन्टरभ्यू चाहिँ यस्तो हो, इन्टरभ्यू अडियन्सले लिनुहुनेछ होइन, यो गीत हेरेर होइन। तुलसी घिमिरे अफिसियल च्यानलमा छ गीत र Pritam has given his best,
तर रमेश सर, हजुरले लेख्नुभएको यो गीत चाहिँ हाम्रो प्रीतम भाइले चाहिँ कतिको न्यायपूर्ण ढङ्गले चाहिँ गायो होला जस्तो लाग्छ हजुरलाई?
त्यस्तो मलाई आशा छ। हजुर,
यो इन्टरभ्यू त नभनौँ, तैपनि यो चाहिँ सोध्नै पर्छ जस्तो लाग्यो मलाई।
यस्तो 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 हुन्थ्यो, यस्तो हुन्थ्यो, मैले गाएको भए अन्यायपूर्ण हुन्थ्यो
कतिको न्याय गर्न हुन्छ?
किनभने नै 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 म सिङ्गर भएको बाई चान्स हो, ऊ बाई बर्थ सिङ्गर हो होइन, गिफ्टेड सिङ्गर हो।
फेरि यो बाई चान्स पनि यस्तो छ क्या, रिङ्कीबुङको राँगालाई भन्ने गीत गाउने सौभाग्य भनौँ, त्यो दिपक आचार्यसँग भेटेर भाइलाई गाउन लाउने त्यो बिचको मिडिएटर पनि मै थिएँ कि,
हो हो,
ए
रिङ्कीबुङको राँगाको पनि मिडिएटर हामीले यसरी गर्दाखेरि चाहिँ पूर्वबाट एकदमै राम्रो भइरहेको छ, जसले गर्दा सुरेश गन्धर्व दाईलाई एकदमै राम्रो पनि भएको छ होइन।
आहा, कस्तो राम्रो छ त्यो।
यो चाहिँ एकदमै राम्रो हो, दीपक पनि दाई हो, हो
होइन, दीपक दाई त्यो गीत उठाउन चाहनुहुन्थ्यो, म त्यो गीत गाउन चाहन्थेँ। संयोगले दाई तुलसी दाई ब्रिज हुनुभयो होइन, अनि हामीले त्यो एउटा राम्रो सुरुवात गर्न सक्यौँ।
राम्रो सुरुवात गरेँ।
जस भनेपछि समग्रमा अहिले जुन यो रमेशजीको त्यो टिनेजको गीत चाहिँ हाम्रो प्रीतम भाइले न्यायपूर्वक नै त्यो गीतलाई
अवश्य अवश्य दाई,
गाउनु भएको छ।
गाउनुभएको छ भनेपछि होइन।
अवश्य दाई। आज मलाई लाग्छ आजका लागि यति पर्याप्त छ, बाँकी यो गीत ट्रेन्डिङमा आयो भने त्यतिखेर
धन्यवाद।
त्यतिखेर फेरि आउला है त।
गफ कुराकानी गरौँला।
हस्, thank you. ल
हस्, thank you, thank you दाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
के
कमान दाई पनि फेरि चान्समा फेरि
डान्स होइन।
यो त नरोकेर त भएन नि त।
बुहारी
भर्खरै सारेगमप लिटिल च्याम्प, जहाँ प्रीतम आचार्यले अत्यन्तै सुन्दर गीत हामीलाई यहाँ सुनाउनु भएको छ र विशेष गरेर हामीले आज यो सौभाग्यवश हाम्रो प्रीतम भाइसँग भेट्ने एउटा सुअवसर पनि मिल्यो।
आकाशमा एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। त्यो दिन अवश्य आउनेछ जब पुग्नेछौँ हामी लक्ष्यमा। त्यो दिन जब हुनेछ संसार नै हाम्रो पक्षमा। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा। एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। सम्माननीय अस्तित्वको उन्मुक्त हाँसो हाँस्नेछौँ, प्रेम बाँड्दै सबैसँग न्यानो सम्बन्ध गाँस्नेछौँ। हामीलाई दुर्बल ठान्ने आँखाहरूले हाम्रो सफलता देख्नेछन्, इतिहासका पानाहरूले हाम्रो सफलता देख्नेछन्। एक दिन हामी उड्नेछौँ पन्छी जस्तै आकाशमा। एक दिन हामी नाच्नेछौँ जुनको उज्यालो प्रकाशमा। पन्छी जस्तै आकाशमा, जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा, जुनको उज्यालो प्रकाशमा, पन्छी जस्तै आकाशमा।
Thank you.